त्यहाँ छैन, त्यो ढुङ्गा त अन्यत्र छ,
अह।
खोज्नु पऱ्यो नि त अन्त
अन्यत्रबाट त्यहाँ टिपेर बटुवा ल्याउनु पऱ्यो।
ओहो।
सानसानो त्यहाँ लगेर भएन, ठुल्ठुलो लग्नु पऱ्यो,
पर्खा लाउनु पऱ्यो।
ओहो।
त्यहाँ शक्ति पनि लाग्छ होइन।
लाग्छ लाग्छ एकदम।
अनि बडा अचम्म लाग्यो कि मलाई।
भनेपछि जे होस् तपाईँले सञ्जालमा हेर्दा एकदम सहज राम्रो देख्नुहुन्थ्यो, तर प्रत्यक्ष हेर्दा मात्रै थाहा भयो कस्तो हुँदो रहेछ भन्ने कुरा ज्यानलाई
ए तेरिका कतिपय फेरि साथीभाइहरू फेरि कतिपय त्यो ढुक्कैसँगले माछा ढुङ्गा फ्यालिदिने कि गुड्काइदिने कि, अनि त्यो तल त अब लाग्ने सम्भावना हुन्छ नि त।
है। ओहो।
तर पनि उहाँहरू पुरा सुरक्षित ढङ्गले कस्तो मजाले काम गर्नुहुन्छ, हाँसी हाँसी नाची नाची होइन।
है भिरपाखामा।
अनि म चाहिँ त्यो के के नै होला भनेर मैले ब्याग ल्याएको थिएँ, मेरो ब्याग भारी थियो कि, बर्साती सर्साती के के बोकेको थिएँ, भारी थियो, मलाई गाह्रो गाह्रो भएको थियो। बिचरा हाम्रो चाहिँ ऊ हुनुहुन्छ नि यो यहाँ के अरे चामलिङ के अरे ज्ञानुजीले बिचरा बोकिदिनु, मेरो भारी बोकिदिनु भयो।
ज्ञानु चामलिङ राईज्यू हजुर। ओहो है।
अनि मेरो पछि पछि लाग्ने, म लग्नुलाई के होला भनेर होइन।
हो।
अनि मलाई उहाँ पुर्याउनु भयो। मलाई वास्तवमा गाह्रो गाह्रो निकै गाह्रो भयो, तर जो पुगेँ, जो पुगेँ।
गाह्रो भए पनि सजिलो मान्नुभयो भनौँ न होइन।
त्यहाँ गएपछि हेर्न पाएँ, उ गर्न पाएँ, प्रत्यक्ष देख्न पाएँ नि त मैले वास्तवमा के हो भन्ने कुरो थाहा पाएँ नि त होइन। त्यति गरी गरी पनि यदि कसैले त्यसको विरुद्धमा बोल्छ भने त्यस्तो त्यो मुखमा त के अब
हो, सही सही, एकदम एकदम सही कुरो हो।
त्यस्तो बोल्नु हुँदैन।
प्रत्यक्ष हेरेपछि मात्रै पो थाहा हुन्छ त होइन र?
बाटो बिराएर हामी त तल उहाँ पनि पछि पछि
अह।
त्यसपछि होइन त्यहाँ
हामी अघि
फर्किँदा त हामी पनि बिरायौँ नि।
अर्को पनि त्यो फेरि त्यहाँ के म त धेरै कुरा त्यहाँ मैले धेरै कुरा उ गरेँ कि
फर्किँदा बाटो बिरायो नि।
अह।
अर्को त्यहाँ के पनि छ भने नि, तपाईँले पाइप पुर्नुभयो, मान्नु 100-200 मिटर पुर्नुभयो, अब अर्कोपल्ट त्यहाँभन्दा उता गर्ने हो नि त।
हजुर हजुर। हजुर।
भनेको मतलब त्यो बाटो पनि अलग्गै हुन्छ, खोज्दै जानु पऱ्यो।
ओहो।
त्यसपछि त्यो अर्को 200 मिटर बढ्छ, त्यहाँबाट ओह्रलिने बाटो तपाईँले फेरि खोज्नु पऱ्यो कि, तपाईँले प्रत्येकपल्ट बाटो खोज्नुपर्ने हुन्छ, जान पनि आउनु पनि। त्यो अर्को चुनौती हो होइन।
ओहो।
र त्यो काम पनि गरेको देखियो। र 3 3:30 बजिसक्यो, मान्छेले खाएको छैन, बिहान यसो नास्ता यसो चुरा दहीचुरा खाएर गएको छ होइन, दिनभरि काम गर्छ।
ओहो है। गर्छन्।
अनि काम सकेर चाहिँ गयो, कहिले पुगेर चाहिँ घम कि घम खाउँ भने सोचिरहेको हुन्छ मान्छेहरू।
ओहो।
हर्कजीले प्रवचन दिन थाल्नुहुन्छ एकछिन होइन, हर्कजीको प्रवचन सुन्नै पर्छ हो कि
अह। हजुर हजुर।
ए नाचो नाचो सराउन्जेल भन्यो फेरि के त
हर्कजीको प्रवचन अनिवार्य नै हुन्छ, त्यो सुन्नै पर्ने हुन्छ, एकछिन नाच्नु पर्ने हुन्छ होइन।
सुन्दा सुन्दै भोक हराउँछ। अह।
त्यो उहाँको त्यो नियन्त्रण कि जनतामाथि नियन्त्रण र जनताकोले पनि उहाँमाथि श्रद्धा होइन, ठ्याक्क अडेर सुन्ने, अनि त्यसपछि गएर खाना खाने। कतिपय त फेरि के छ भने साँझ भइसक्यो, अब घरतिर गएर खानेमा त्यहाँ नखाइ पनि गए।
हजुर।
भनेको मतलब दिनभरि एक किसिमले उहाँले भोकै गर्नुभयो, अब त्यहाँ आफ्नो पाउनु केही पनि छैन कि, त्यो भनेको भयङ्कर ठुलो योगदान हो।
हो हो हो। हो, यो चाहिँ अब होइन आफ्नै लागि र देशको लागि भनेर चाहिँ यसरी सबैजनाले खट्नु भएको छ होइन।
हो एकदम
एकदमै सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, यसरी खटिदिनु भएको छ, आफ्नो ज्यानलाई जोखिममा लाएर धरानको लागि चाहिँ धरानमा सुविधा होस् भनेर यो पानी होइन ल्याउनु भएको छ।
हो।
सहयोगदाताहरू सम्पूर्णलाई र हाम्रो श्रमदाता सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई यति राम्रो भिजन ल्याउनु भएको छ। र सरसँग म चाहिँ अहिले उठेर कुरा गर्न चाहेँ, बसेर सानो मान्छे अलिक गाह्रो हुन्छ।
ए ल
यो चाहिँ नि। अनि त्यो
तपाईँसँग होइन कुराकानी गर्ने मौका पाइयो, हजुरलाई धन्यवाद दिँदै हामी तपाईँसँग अझै थोरै समय तपाईँको छ होला, हामी जोडिन चाहन्छौँ।
हजुर, ए हुन्छ हुन्छ,
र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनलाई तपाईँले होइन एकदमै अब यति टाढाबाट पनि तपाईँले साथ दिइरहनु भएको थियो र अहिले प्रत्यक्ष आएर पनि
हजुर
कहाँ छ
साथ दिनुभएको छ।
हजुर,
र अस्ति मेयर हर्क साम्पाङ राईज्यूको कार्यक्रममा होइन तपाईँ विभिन्न ठाउँमा पनि पुग्नुभयो, कस्तो लाग्यो यो?
मकै चामल पनि लाग्छ।
मलाई एकदमै राम्रो लाग्यो, मलाई एकदमै राम्रो। म तपाईँलाई जवाफ दिइहाल्नु भने पहिला उहाँले क्यामेरा तेर्स्याउनु भयो होइन, पहिला म उहाँको परिचय लिन चाहन्छु कि।
हजुर। ओहो, त्यो पनि सर।
हजुर
र हामी जोडिँदैछौँ र आज एकदम खुसी लाग्यो क्या, पहिलोचोटि होला यसरी चाहिँ होइन अब परिचय पत्रकारको
म पनि एउटा बोकौँ, म एउटा बोक्छु।
ल्याउन दुइटा बोक्नु।
होइन मागिराख्नु भएको छ र यसरी चाहिँ अब अरूले पनि
हजुर
पन्जाइन
गरिदियो भने झनै सहज पनि भयो। कतिले चाहिँ अब हरेक अब होइन नाना थरी अब प्रश्नहरू गरेर उल्टो पाल्टी भइरहेको छ यहाँ होइन देशमा। यही कुराले चाहिँ कसैलाई बजाउने कसैलाई जुझाउने गरिरहेको छन्, कतिले चाहिँ अब हुन्छ नि कोही कोही चाहिँ त्यस्तो, र
यो अर्कोले बोक्छ नि त त्यो गैँती
हजुर
त्यस्तो नगरौँ र यसरी नै पत्रकारिता गर्नेले पत्रकारहरूले चाहिँ आफ्नो प्रेस कार्ड चाहिँ बोकेर हिँडौँ।
तिमी बोक्ने।
हजुर हो
यो चाहिँ होइन राम्रो तपाईँले यो सन्देश दिनुभएछ। सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी जोडिन चाहन्छौँ कि तपाईँ विभिन्न यो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको अहिले श्रम सांस्कृतिक पार्टी कार्यक्रममा पनि तपाईँलाई देखियो भनेपछि कस्तो लाग्यो त्यसरी हिँड्दै गर्दाखेरि, र तपाईँ पनि अहिले अब तपाईँको नेपालको बसाइ कति के छ यो थोरै हामी बुझौँ न।
हजुर हजुर। ए ठिक छ। मेरो बसाइ अब तिन चारवटा प्रश्न भयो यसमा होइन, एउटा एउटाको म जवाब दिन्छु।
हजुर हो। अँ।
यो खेर अहिले कराउँछन् हामीलाई।
बसाइ चाहिँ मेरो 4 महिना 2-3 हप्ता जस्तो अझै छ। म चाहिँ मार्च महिनाको 23 तारिकमा मैले फर्किनु पर्ने हुन्छ।
ल धन्यवाद, यस्तै बजेको थिएँ मैले भने जस्तै भेटेँ।
मार्च महिनाको 23 तारिकमा म यहाँ आइपुगेको अक्टोबर 1 तारिकमा हो।
हजुर।
अनि यस बिचमा अब यहाँ आएर त्यही अघि भर्खर कुराकानी भयो, बगुवा खोला भन्ने माथि त्यहाँ पनि म गएँ। त्यसपछि उता काँक्राभिट्टाको कार्यक्रममा पनि गइयो है।
ओहो हो हो,
अनि त्यसपछि त्यहीँबाट त्यहीँ उता के अरे गाईघाट पनि गइयो।
गाईघाट पनि जानुभयो।
तर जति पनि कार्यक्रममा म गएँ, म राजनीतिक रूपमा चाहिँ म गएको होइन।
ए भनेपछि तपाईँ कुन तरिकाले जानुभयो?
किनभने त्यो राजनीतिसँग एक त मेरो चासो छैन, अर्को मैले राजनीतिक विषयमा बोल्न सहभागी हुन मैले मिल्दैन यहाँ कानुन अनुसारले र मेरो अहिलेको हैसियत अनुसारले, मेरो भनेको मतलब स्टेटस अङ्ग्रेजीमा बुझ्नु पर्दाखेरि होइन, त्यस अनुसार त्यो मैले गर्न मिल्दैन।
ओहो।
म त्यो कानुनको सम्मान गर्न चाहन्छु। म विशुद्ध श्रम एउटा श्रम अभियान भन्ने हिसाब किताबले म गएको थिएँ र त्यही सम्बन्धमा मात्रै मैले बोलेँ। त्योभन्दा बेसी मैले बोलेको पनि छुइनँ होइन, त्यो बोल्ने मैले मिल्ने मिल्ने मैले बोलेको पनि छुइनँ पनि, बोल्दिनँ पनि त्यो।
ओहो।
तर बडा राम्रो लाग्यो सबैतिर साह्रै चाहिँ मतलब कस्तो भने एकदमै सम्मानजनक किसिमले चाहिँ व्यवहार गर्ने सबैजनाले, अब एक अर्कामा राम्रो भाइचारा, सबैले मिलेर काम गरेको एउटा उत्साह होइन। अब र राम्रै उपस्थिति पनि, निकै राम्रो उपस्थिति, एउटा यस्तो उपस्थिति जहाँ चाहिँ पैसा दिइएको छैन कि कुनै आर्थिक प्रलोभन त्यहाँ दिइएको छैन, कुनै पदीय प्रलोभन त्यहाँ दिइएको छैन र पनि स्वतः स्वाभाविक रूपमा मानिसहरू आएका छन्। अब चाहिँ केही हुन्छ कि भन्ने एउटा ठुलो आश बोकेर त्यो मलाई एकदमै राम्रो लाग्यो। अब यहाँ पनि ऊ परदेखि लिएर यहाँसम्म मैले पनि एउटा भिडियो बनाएँ।
हजुर।
यति ठुलो क्षेत्रमा भयो यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। अब सुरु सुरुमा काम हुँदाखेरि चाहिँ अब त्यहाँ यस्तो गर्दाखेरि के होला र कसो होला भनेर मान्छे भन्थे। अब सुरुमा हो पनि जस्तो लाग्थ्यो, के हो के हो नि, बसेको छ गिटी ट्याक ट्याक पारेर त्यो गिटी कुटेको छ, त्यही निशानै भनेको छ, आज पनि त्यही भोलि पनि त्यही।
ओहो, एक है।
तर अब त्यही त्यो अब यहाँ यस्तो बृहत रूप भइसक्यो, 41 महिना कटिसक्यो उहाँले काम गरेको होइन। र निरन्तर सबैभन्दा मलाई मन परेको के भने निरन्तरता के उहाँको नि, असाध्यै निरन्तरता र अब अथक प्रयास, यसलाई सही अर्थमा अथक भनिन्छ कि थाकेको देखिन्न, उहाँ आफू स्वयं पनि थाक्नु भएको छैन र तपाईँ हामी जस्ता धेरैलाई पनि उहाँले थाक्न दिनुभएको छैन।
थाकेको देखिनु।
त्यसरी हामीलाई ऊर्जावान उहाँले बनाएर राख्नुभएको छ। असाध्यै ठुलो कुरा हो कि त्यो।
भनेपछि यो के कारणले चाहिँ यसरी थाक्नु दिनु भएन र उहाँ पनि थाक्नु भएन जस्तो लाग्छ हजुरलाई?
उहाँमा ऊर्जा छ, केही छ, केही छ उहाँमा जुन सामान्य मानिसहरूमा छैन, त्यो छैन, त्यो उहाँमा त्यो छ।
छैन है।
र त्यो साथैमा उहाँमा त्यो इमान्दारिता र गरौँ भन्ने हुटहुटी भित्री मनदेखि त्यो छ उहाँलाई, साँच्चीकै छ। त्यो भयो, त्यही कुराले उहाँलाई पनि हाँकिरहेको छ, केही गरौँ भन्ने उहाँलाई हुन्छ। अनि अब उहाँले बोल्दा पनि उहाँको बोली सुन्नुपर्छ, जस्तोसुकै अवस्थामा पनि एउटा कस्तो हुन्छ भने नि, एउटा स्थिरता के उहाँको बोलीमा एउटा स्थिरता पाइन्छ। दिनभरि काम गरेर गएको मान्छे हुन्छ, ठ्याक्क त्यही मान्छे त्यो कार्यकक्षमा हेर्नु धीर गम्भीर शान्तसँगले नि चटक्क आइरन लगाएको लुगा लगाएर चट्ट बसेको हुन्छ। अब यहाँ हामीले पुरा काम गरेका हुन्छौँ, हाम्रो चाहिँ अब के अरे कर्म के अरे श्रमदाता, यहाँ त पैसा पनि दिएको हुन्छ, काम पनि गरेको हुन्छ, सबै थोक गरेको हुन्छ, उहाँको बारेमा राम्ररी पनि बोलेको हुन्छ। तर कार्यकक्षमा गयो उहाँ पुरा हाकिम, पुरै दबङ्ग स्टाइलले के हो तपाईँको, के कसो कसो, ल ल एकछिन है एकछिन है एकछिन है, अनि झसक्क हुन्छ नि त मन।
है।
यही मान्छे हो, हिजोसम्म म नाचेको गाएको, मैले सहयोग पनि गरेको, सबै कुरा गरेको, यही मान्छेले अहिले मसँग यसरी व्यवहार गर्ने भन्ने त हुन्छ।
हिजो आहा आहा, मनमा छसै जान्छ।
म पनि उहाँबाट हेर्दाखेरि म त्यही देख्थेँ कि त्यो हाम्रो नमस्कारले त्यहाँ हाल्नुहुन्छ 20-22 मिनटको होइन हाल्नुहुन्छ, अनि म छक्क पर्थेँ कि अरे जस्तो लाग्थ्यो कि के हो, कता कता चसक्क हुने कि एकदम नै त्यो।
आहा, ओहो हो, घरिघरि चाहिँ कता कता। अह, त्यो व्यवहार हेर्दा।
अनि त्यो सुरु सुरु मैले बुझेको थिइनँ, पछि पछि एक ठाउँ उहाँले भन्नुभएको छ, किनकि मेरो भूमिका अलग छ, यहाँ मेरो भूमिका अलगै हो होइन, त्यहाँ त म हाकिम हो, त्यहाँ त म त नगर प्रमुख हो, मैले त्यही अनुसारको चाहिँ मेरो हुनुपर्छ, होइन भने त हेपिहाल्छ नि मान्छेहरूले, कामै हुँदैन भनेर भन्नुहुन्छ।
अलग।
मलाई त्यो एकदम त्यो आफ्नो लाइन थाहा पाएको कि कुन ठाउँमा आफ्नो के भने थाहा पाएको एकदम मलाई चित्त बुझेको कुरा।
आहा आहा,
जस्तो प्रसन्न दाइ नि यो ज्येष्ठ नागरिक पार्कमा छ, तपाईँ घुम्नु पनि भयो, सायद आज दुई चारवटा ढुङ्गा पनि बोक्नु भयो होला होइन? यसको कतिको आवश्यकता छ र यसको महत्त्व बारेमा थोरै तपाईँले भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
होइन, धेरै आवश्यकता छ। त्यहीँ खोला छ, खोलामा पानी कलकल बगिरहेको छ, त्यहाँबाट मिठो आवाज आइरहेछ होइन, वरिपरि पुरा जङ्गलले कस्तो मजाले यहाँ ढाकिएको छ, यस्तो ठुल्ठुलो रुखहरू छन्। अनि अब तपाईँको ठुलो फेरि यहाँ ठुलो क्षेत्रफलमा यहाँ बन्दैछ, यहाँ चाहिँ 200 जना मान्छे अट्ने मान्छे त्यहाँ ऊ पनि गर्न त्यो मञ्च त्यहाँ बोल्न मिल्ने एउटा त्यो पनि बन्दैछ। मान्छेलाई तलमाथि केही भयो, बिरामी भयो भने त्यसको उपचार गर्ने त्यो व्यवस्था पनि, अनि शौचालयको पनि व्यवस्था, घुमफिर गर्ने हो भने मान्छे अब अब यसो हिँडडुल गर्नुपर्छ नि त, बुढाबुढीले अलिक हिँडडुल गऱ्यो भने स्वस्थ रहन्छ। हिँडडुल गर्नुको लागि लामो क्षेत्र यहाँ बनाएको छ मजासँग होइन, धेरै कुराको व्यवस्था कि। अनि यहीँ उतापट्टि त्यो अब तपाईँले चाहिँ यहाँ अब नेपालमा प्रायः प्रायः ट्रस्ट भन्नुहुँदो रहेछ। अब कस्तो हुँदो रहेछ भने नि, नेपालका मान्छे चाहिँ अङ्ग्रेजी बोल्न चाहने, उताका मान्छे चाहिँ नेपाली बोल्न चाहने कि।
नेपाली बोल्न चाहने।
अनि म चाहिँ छानो भनेर चिन्छु, यहाँ तपाईँले ट्रस्टका ट्रस्ट भन्नुहुँदो रहेछ होइन, ल ठिक छ ट्रस्ट, त्यो 11 ट्रस्ट। अब एक किसिमले उहाँलाई पनि एक किसिमले चिट्ठा पऱ्यो कि। अब यो बनाइसकेपछि जब यहाँ भिडभाड हुन्छ, त्यसै पनि भिड पहिलाको भन्दा धेरै बढिसक्यो, अब यो पछि झन् हुन्छ, उहाँलाई त एक किसिमको चिट्ठा परे जस्तो भएको छ, त्यस्तो राम्रो भएको छ त्यो।
पऱ्यो।
अनि फेरि मैले के पनि सुनेको छु भने त्यो बस जान्छ, घर घरमा कसलाई ल्याउनु पर्ने हो, घर बस बसमा जान्छ, लिएर आउँछ, त्यहीँ लगेर पुर्याइन्छ पनि।
श्रमदाताज्यूहरूले लिन।
त्यो भयङ्कर ठुलो कुरा हो। एउटा चाहिँ स्थानीय सरकार स्तरमा, स्थानीय सरकार हो नि त, सरकारी स्तरमा त्यो गर्नु भनेको असाध्यै ठुलो कुरा हो कि। किन अब यो त बिस्तारै त नगरपालिका हस्तान्तरण त हुन्छ नै, भनेको मतलब जे पनि कार्यक्रम हुन्छ त्यो सरकारी स्तरमा हुने हो। धेरै राम्रो कुरा, त्यसले राम्रो सन्देश दिन्छ र यस्तो कुरा त निश्चित रूपमा जहाँ तहीँ चाहिन्छ, यो त एक ठाउँमा मात्रै होइन कि जहाँ तहीँ चाहिन्छ। म त साह्रै खुसी भएको छु।
अब प्रसन्न सर, मैले एउटा प्रश्न गरेँ यहाँलाई, जसरी चाहिँ यहाँ अमेरिकामा बसेर अब विराटनगर स्थायी निवासी हुनुहुन्छ है, अमेरिकामा बसेर पनि यहाँले धेरै सामाजिक
उहाँ चाहिँ हाम्रो प्रसन्न भट्टराई सर हुनुहुन्छ। आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान गर्न आउनुभएको र यहाँको एरिया कति रहेछ अनि भनेर अघि अवलोकन पनि गरिसक्नुभयो। अनि यहाँ के के संरचना बनिन्छ भन्ने कुरा पनि उहाँले चाहिँ बुझिसक्नुभयो। जे होस्, श्रमलाई एकदम सम्मान गर्नुहुने हाम्रो प्रसन्न भट्टराई सर पनि हुनुहुन्छ है। उहाँलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ आज भ्रमणसहित श्रम गर्न आउनुभएकोमा उहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो कामको मेलो पनि सकिएको अवस्था। आज कार्तिकको 20 गते, घाम चाहिँ लागिरहेको छ। हस् त, अब आइतबार भेटौँ।